पुन्ही अर्थात् इन्द्रजात्रा। काठमाडौँ उपत्यका लगायत भक्तपुर धुलिखेल, ललितपुर दोलखामा मनाइने इन्द्रजात्रा अनिकालका देवता इन्द्रलाई सम्झी परम्परागत रूपमा मनाइने गरिन्छ। नेपाल भाषामा येँया पुन्ही भनी यस जात्रालाई काठमाडौँमा विविध जात्रा गरी लिङ्गो स्थापना गरी मनाइन्छ। आज हामी यसको बारेमा कुरा गर्नेछौँ। यदि यहाँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन आइकन दबाउनुहोला। यहाँहरूले हामीलाई फलो गर्नको लागि तल फेसबुक र इन्स्टाको लिङ्कमा क्लिक गरी हामीलाई फलो गर्न सक्नुहुनेछ। यस इन्द्रजात्राको उल्लेख निकै पहिले भएको पाइन्छ। देवी पुराण, विष्णु धर्मोत्तर पुराण, हरिवंश पुराण, भविष्य पुराण जस्ता पुराण र रामायण र महाभारत जस्ता महाकाव्यमा पनि उल्लेख भएको पाइन्छ, जहाँ लिङ्गो ध्वजाको कुरा परेको छ। यस इन्द्रजात्राको किंवदन्तीलाई हेर्ने हो भने प्राचीन समयमा इन्द्रकी आमा वसुन्धराले आफ्नो व्रत पूरा गर्न खोज्दा पारिजात फुलको अभाव भएको र उक्त फुल जता कतै खोज्दा पनि नपाएपछि इन्द्रले आफू फुल खोज्न जाँदाखेरि हनुमान ढोका दरबारनेरी पारिजात फुल पाउँदछन् र त्यो फुल कसैलाई नसोधिकन टिप्दाखेरि उनलाई चोर दोष लाग्छ र सबैले उनलाई बाँधेर राख्ने गर्दछन्। र बाँधेर राखेपछि इन्द्र भन्ने कुरा थाहा पाएपछि त्यहाँका मान्छेहरूले अनिकालका देवता भनी पूजा गर्छौँ भनी उनीसँग आज्ञा लिई उनको जात्रा सुरु गर्दछन्। धेरै समयपछि इन्द्र नफर्केकाले उनकी आमा वसुन्धरा आउँछिन् र खोज्दा गर्दाखेरि उसको जात्राको भएको र उनलाई बाँधेर राखेको थाहा पाउँछिन्। त्यसपछि उसले त्यहाँका स्थानीयलाई छोरा लान्छु र त्यसको बदलामा म तिमीहरूलाई कहिले पनि अनिकाल नहुने हुस्सु दिन्छु, जसको कारण तिमीहरूको बाली राम्रो हुन्छ भनी छुटाएर लग्छिन्। त्यस बेलादेखि कुहिरो लाग्न थाल्छ र जसको कारण बालीहरू सप्रिन थाल्छ। यस्तै अर्को एक पुराणको अनुसार देव र असुरहरूको ठुलो युद्ध हुन्छ, जसमा इन्द्रलाई नेता बनाई सबै देवताहरूले इन्द्रको जितको लागि एउटा ध्वजा निर्माण गरी इन्द्रलाई दिन्छन् र उक्त ध्वजाको कारणले नै इन्द्रको ठुलो जित हुन्छ। यो जितको कारण सबैलेमा सुखी आउँछ र भयभरको सबैतिर खुसियाली मनाइन्छ। सर्वत्र तीन लोकमा यो खबर फैलिन्छ। यसै गरी पृथ्वीका राजा उपरिचर वसुले यस कुरा थाहा पाउँछन् र उनले इन्द्रको आराधना गर्छन्। इन्द्र प्रसन्न भई वर माग्न भन्दा उनले उनको इन्द्रध्वजा माग्छन् र इन्द्रध्वजा पाएपछि उक्त राजाले सबै युद्धहरू सबै जित्ने गर्दछन्। त्यसपछि उनले उक्त इन्द्रध्वजा हरेक वर्ष निकाली पूजा गर्ने परम्परा चलाएको पाइन्छ। प्रमाणिक रूपमा इन्द्रजात्राको इतिहास हेर्ने हो भने नेपालमा पाँचौंदेखि ७औं शताब्दीसम्म इन्द्रको ठुलो महिमा भएको पाइन्छ। ८औं शताब्दीदेखि इन्द्रजात्राको सुरुवात भएको पनि विभिन्न इतिहासकारले भन्छन्। तर यसअघि पनि इन्द्रजात्रा मनाइन्थ्यो। तत्कालीन समयमा अगाडि इन्द्रजात्रामा इन्द्रलाई पूजा नगरी आजु भनिने देवतालाई पूजा गरिन्थ्यो, जसलाई पूजा गर्नुको मुख्य कारण पानी पारिदिनु या अनिकाल हटाइदिनु भनिन्थ्यो। तर पछि जब संस्कृत बाहुल्य भएका मानिसहरू उपत्यकामा पछि उनीहरूले अनिकालका देवता त इन्द्र हुन् भनेपछि यहाँका समुदायले इन्द्रको महत्त्व थपी इन्द्रलाई पूजा गरी इन्द्रजात्रा मनाउन थाले। यसै कुरालाई जोड दिँदै प्रसिद्ध इतिहासकार गौतम बज्राचार्यका अनुसार प्राचीन जात्रामा पहिला न इन्द्र थिए न त भैरव नै। उपत्यकामा संस्कृतिमाथि संस्कृतको प्रभाव परेपछि मान्छेहरूले नेवारको प्राचीन देवतालाई इन्द्र बनाएर तोकिदिए र त्यसै गरी अर्का थरी मानिसले भैरवलाई जोडिदिए, जसका कारण भैरव र इन्द्र यस जात्राका प्रमुख देवता बने। सहकालका देवता इन्द्रको पूजा अर्चनासँगै जोडिएको यस जात्रालाई काठमाडौँमा 10औं शताब्दीका राजा गुणकामदेवले चलाएको मानिन्छ भने कुमारी यात्रा भन्ने 18औं शताब्दीको मध्यमा सुरु भएको मानिन्छ। यस जात्रामा लिङ्गो यसी ठडाउने, दबु लाखे नाच, हलचोक भैरव नाच, पुलुकिसी प्याखा जस्ता अरू विभिन्न कार्य पनि हुने गर्दछन्। काठमाडौँ मात्र नभएर यसका आसपासमा पनि इन्द्रजात्रा मनाउने गरिएको छ। हनुमान ढोकामा 36 हात लामो लिङ्गो ठडाइन्छ। त्यसै गरी भक्तपुरको दोबाटोमा छोटो लिङ्ग ठड्याउने चलन अहिले पनि रहेको छ। यो जात्रा विशेष गरी 8 दिनसम्म चल्ने गर्दछ। नेवार परम्परा अनुसार भाद्र शुक्ल पक्षको दिनदेखि 8 दिनसम्म मनाइने यस जात्राको मुख्य चिजलाई लिङ्गो मानिन्छ, जसले नेपाली भाषामा यसी भनिन्छ। उक्त लिङ्गो बसन्तपुर दरबारको काल भैरव अगाडि तान्त्रिक विधि अनुसार राखिन्छ। उक्त लिङ्गोमा विभिन्न चिन्ह अङ्कित पातहरू सजाइन्छ र सुनको जलपको इन्द्र विराजमान गरिन्छ। यसको इतिहास हेर्दा राजा प्रताप सिंह शाहले यसलाई चलाएको मानिन्छ। यसै दिनदेखि हनुमान ढोका दरबारको श्वेत भैरवको मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिन्छ। लिङ्गो ठड्याएको 3 दिनपछि बसन्तपुर दरबार क्षेत्रमा कुमारी गणेश र आकाश भैरवको रथ यात्रा गराइन्छ। 8 दिनसम्म राजधानीको हलचोकको आकाश भैरव, भक्तपुरको महाकाली नाच, मजिपातलको मजिपा लाखे नाच, दशावतार तथा इन्द्रको वाहन ऐरावत आदिको प्रतीकको रूपमा पुलुकिसी नाच चलाउने परम्परा रहिआएको छ। यसै विशेष अवधिमा कुमारी घर अगाडिको त्रैलोक्यनारायण मन्दिरमा विष्णुको 10 अवतार समेत देखाइने गरिन्छ। यस्तै काठमाडौँमा करिब 7 किलोमिटर पश्चिममा पर्ने दहचोकमा रहेको इन्द्रदहमा रातभरि जागरण बस्ने चलन पहिला रहेको, तर भूकम्पपछि त्यस ठाउँ बिग्रेका कारण अहिले चलनमा नभएको पाइएको छ। जात्राको चौथो दिन भैरव र कुमारीको रथलाई कान्तिपुर नगरीको माथिल्लो भागमा टोलमा असनतिर परिक्रमा गराइन्छ र साँझ बौद्ध धर्मावलम्बीले वर्षाभरिमा दिवंगत भएका आफन्तको पाठ गर्ने गर्दछन्। उनीहरूले दियो दान गर्ने गर्दछन्। भोलिपल्ट वामन द्वादशीको दिनमा तिलगङ्गामा रहेको त्रिविक्रम यानि विष्णु विक्रान्तको मूर्तिमा पूजा गर्ने गर्दछन्। उक्त मूर्ति महादेवले विक्रम सम्वत 526 मा आफ्नी आमा राजमाता राज्यवतीको पुण्य बढोस् भनी स्थापना गरेकी थिइन्। यस कुराले यो जात्रा लिच्छवी कालमा नै चलेको प्रतीत हुन्छ, किनभने उक्त मूर्ति लिच्छवी कालमा बनेको थियो र त्यसमै आएको शब्द अनुसार त्यति बेलामा त्यस मूर्ति एक मन्दिरभित्र रहेको थियो। यही जात्रा गोपाल राजा वंशावलीमा पनि उल्लेख भएको छ, तर त्यस जात्रामा भने कुन न इन्द्र न भैरव कसैको पनि उल्लेख भएको छैन। त्यसमा सिर्फ जात्राको मात्र उल्लेख भएको पाइएको छ। यस दिनदेखि इन्द्रको नाममा झ्यालमा बत्ती बाल्ने चलन छ। इन्द्रको अन्तिम दिन नानी चाया पनि बसन्तपुरदेखि नरदेवी, किलाङ्ग, असन, इन्द्रचोक घुमफिरी बसन्तपुरमा इन्द्रमा जात्रा सकाउने चलन रहेको पाइएको छ। आजको लागि यति नै, फेरि अर्को नयाँ।